हेलो साथीहरू, हेलो, आराम हुन्छ होला है तपाईँहरू? म पनि आरामै छु। अनि म चाहिँ यसरी फरक फरक भिडियोहरू बनाउने क्रममा यसरी आज पनि अब वकमा हिँडिरहेको थिएँ। वकमा हिँड्दाखेरि चाहिँ अब यहाँ चाहिँ आज चाहिँ यो आरुको बोटहरूमा तपाईँहरूले अचम्म लागिरहेको होला। यहाँ सबैलाई पहेँलै देखिन्छ नि, यो चाहिँ आरुको बोटहरू हो। अनि यो चाहिँ तपाईँहरूको यो आरुको बोटमा चाहिँ यो बाहिरबाट कभर लगाइएको छ कागजको। अब यो चाहिँ किन कभर लगाइएको छ भन्दाखेरि चाहिँ यसमा चाहिँ किरामिरा आएर चाहिँ आरुको बोटमा डाइरेक्ट आरुको फलमा चाहिँ यसमा चाहिँ डाइरेक्ट बस्यो भनेदेखि चाहिँ त्यसले चाहिँ फुल पारेर अनि त्यसपछि त्यो औँसा पारिदिन्छ र औँसा पऱ्यो भनेदेखि चाहिँ फल चाहिँ कुहिने कारणले गर्दाखेरि चाहिँ यिनीहरूले चाहिँ अनि यसरी यो कागज चाहिँ टक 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 अनि राखिदिन्छन्। त्यसो गर्दाखेरि चाहिँ फल चाहिँ एकदम राम्रो हुन्छ। अनि कसरी सम्भव छ भन्ने लाग्ला फेरि तपाईँहरूलाई। सम्भव चाहिँ कसरी हुन्छ भन्दाखेरि हाम्रोतिर चाहिँ धेरै आरु फलो भन्दाखेरि धेरै फल फलो भन्दाखेरि चाहिँ खुसी हुन्छौँ। तर यहाँ चाहिँ एउटा हाँगामा चाहिँ जस्तै राम्रो राम्रो कति छ, जस्तै एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा, यिनीहरूले चाहिँ एउटा हाँगामा जतिसम्म चाहिन्छ अलिक थोरै राखिदिन्छन् क्या। त्यसो गर्दाखेरि फलहरू पनि ठुल्ठुलो, एउटै फल चाहिँ अब यो आरु हो, हाम्रोतिर त सानो सानो फल छ तर आँप जस्तो हुन्छ क्या यो आरु चाहिँ। अनि यो पनि एउटा मलाई चाहिँ राम्रो लागेर होइन, अनि जानकारीको लागि चाहिँ म यस्तै यस्तै फरक भिडियोहरू बनाउँछु। अब तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला र लाइक गर्नुहोला, फलो गर्नुहोला मलाई है त। कस्तो लाग्दैछ भिडियोहरू राम्रो प्रतिक्रिया दिनुहोला है त। ल बाई बाई।